ल यहाँनिर चट्ट यहाँनिर
उहाँहरूलाई एउटा दिनु न, अर्को दिनु न।
यसो बोल्दै छ नि त म। कुन ठाउँ कुन गाउँ के होला ठेगाना। साह्रो माया प्रेम बस्नु थालेको छ हौ गुरुङसँग। के भयो होला है आजभोलि, के हुनुभयो होला है मलाई?
दिमागले काम नगर्ने, दिमागले काम गरेको बेलामा नगरेको बेला माया बस्छ, गरेको बेला बस्दैन।
यस्तो बोल्छ नि बिहोरा नभएको। यो लखनेको त बिहोरा छैन। अहिले त्यो साग धुन्छु धुन्छु भनेर अहिले धोएन भने चाहिँ नि त्यो मासुको है, त्यो धुनुपर्छ पहिला।
त्यसको लसपसै मन पर्दैन उसलाई, लसपसै मन नपर्ने मान्छेलाई।
ल अर्जुन दाइले चाहिँ मुलाको अचार चाहिँ दामी थेचेर होइन, मजाले थेचेर अघि भर्खर ल्याएको मुला है यो चाहिँ।
चाहिँ मुलाको फेरि म एकदम दामी बनाएर अनि गर्छु ल। हजुर खिचेर, हजुर सिलौटोमा खिचेर। अहिले भर्खर लिएर आएको।
अनि भोलि चाहिँ अर्कै स्टाइलले म बनाउँछु यहाँनिर। खोर्सानी कुन हाल्ने अर्जुन दाइ, डल्ले कि यो?
डल्ले नै हाल्नु है, त्यति त धेरै हाल्नु पर्दैन पुगेन।
हो है, डल्ले नै, पेट बिसाउँदैन। रातो हाल्ने कि कुन? रातो हाल्ने कि कुन?
जस्तो भए हुन्छ, हरियो रातो मिसाएर हाल्ने।
ल त्यसो
यस्तो गोलो गरेर काट्ने, यसरी फ्यात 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 यस्तो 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 बनाउने, अनि चट्ट लाएर धेरै मसिनो नबनाउने के साथीहरू धेरै मसिनो नबनाउने ल, यस्तै बनाउने।
खास अचार त नबनाउने भन्दै थियो नि त।
अनि टक्क डल्ले खुर्सानीहरू अब कस्तो हजुरहरूलाई के कलर मनपर्छ कुन मनपर्छ त्यो गरेर अनि ट्याक्क लाएर बनाएर अनि ट्याक्क कागती बिचार हालेर मोलिदिने। अनि भने जस्तो अचार अचार I love you भन्थ्यो नि अचारले पनि I love you टू भन्छ।
I love you अचार। हो त्यस्तो भइदिन्छ क्या। ल अहिले देखाउँछु ल लास्टमा। म चाहिँ खाएर सिधाइदिन्छु। मलाई चाहिँ ल म चाहिँ पढेर भर्खर सकेँ।
किसी से तुम प्यार मैले खिचेर भएँ अनि सकेँ। अनि हामी चाहिँ अनि त्यहाँ त अहिले त्यो जुन हामीले ऊ बनाएको थियौँ सुकुटीहरू बनाएको भोग्रोमा, अनि पोलेको गोलीबाट म चाहिँ कालो फालिदिने, किनभने यसरी पोलिसकेँ नि त, तिमी त्यहाँ उसमा हमक गर्दै थियौ, त्यही भएर
ए पोल्नु भयो? म त यहाँ हिसाब गर्नुलाई व्यस्त भएँ। मेरो दाइले बनाउनु भयो, धन्यवाद मेरो दाइलाई। दाइले चाहिँ पर्दैन है, तामा हो डल्लेहरू छ, मुला हो डल्ले टन्नै छ, किन खान्छस् पर्दैन भन्दै थियो।
होइन खान पर्छ आफ्नो रातो मुलाको मेरो बहिनीलाई।
आफूलाई फेरि अचारै मनपर्छ कि, अचारहरू एउटा फ्रेस अचार नभइकन भातै त्यस्तो जान्छ जान्छ नजाने त होइन,
हजुर
तर दिनभरि त्यो थकानको उयो कामले गरेर होइन, अब यस्तोमा भात फुक्का माम खाँदा कति मिठो हुन्छ है साला।
अनि त्यही त
अब यहाँ लाएर टक्क मोल्ने होला होइन दाइ?
हजुर
हजुर अर्जुन दाजु पो हो त हौ, अर्जुन दाजु सानोतिनो मान्छे हो र। बिचरा अर्जुन दाजुको यो ह्यान्डराइटिङ है कस्तो दामी छ हेर्नु न, आफै लेख्नु भएको उहाँले। ल भयो, छेक्रा छेक्रा भयो नि केही हुन्न, भयो धेरै।
अनि यत्तिकै हुन्छ।
ल पिसेर पनि यहाँनिर यो टक्क निचार्दै हुनुहुन्छ,
एक दुईवटा भयो परे चाहिँ तर म त कागज ल्याउँछु भन्छु, कहिले बिर्सिन्छु।
पर्दैन हौ निचार्नुलाई, अलिअलि डल्लो डुल्लो पऱ्यो भने केही हुन्न। पच्छ भनेको के, बुढेसकालको हड्डी हो नि त हाम्रो, कलिलो हड्डी भएको हो नपच्ने भने।
त्यस्तो होइन नि त, त्यस्तो होइन है।
अनि भयो लु प्लिज है, छान्नु पर्दैन लु, हाल्नु छिटो अर्को।
कस्तो बेहोरा नभएको
कत्रो निक्ल्यो त गेडो त यहाँबाट त आम्मामा।
जिन्दगी बिर्सिन्न। नुन चाहिँ आफू चाहेर आफै हाल्नुहोस् है, धेरै हाल्दिनँ नि त नुन।
हालेको छैन है तपाईँले? हो ल ल म चाख्छु।
ए पाइ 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 भन्ने गेडा सबै पाएँ,
अबे गेडो त उता पनि छ,
त्यही त पाएँ भने त नि, अहिले पनि पाइयो क्या,
अहिलेको चाहिँ होइन है त्यो, लु अहिले झरेको।
तिनवटा यहाँ
खतरा है, कस्तो मुख रसायो। ल अचार खाइहालौँ अब। आहा कस्तो चिसो हावा आएको है, चिसो हावा भित्र गुम्म किचनमा बस्दा बस्दा गरेर क्या।
अब अलिकति हावा जस्तो है, अलिक चिसो चाहिँ त्यस्तो पल्लो चाहिँ होइन होइन, त्यस्तो पल्लो होइन। म त अब आज मेरो जैनाले
सबै सकिसकेपछि अचार।
म हालिदिन्छु तपाईँलाई,
हजुरलाई अब कति खानुहुन्छ हालिदिन्छ नि ल ल है, कहिले
मुलीको अचार पनि हाल्यो होला तपाईँले हो।
हालेको मैले त
खोर्सानी धेरै नखानु, यो कस्तो पिरो खालको दिउँसो लिएको, दुइटा खाएँ मैले,
पिरो कम्ती अचार, पिरो कम्ती पिरो छ नि दाइ।
डल्लेको पेस्ट हालेको छैन,
त्यो मिठो आमामामा
दामी भयो। मलाई पनि टोक्नु मन लाग्छ,
यस्तो पनि मेरो नानी बाबुले खाएको है, यस्तो
खान्छ उनीहरूले त।
यस्तो पुरै खाएर गएको उहाँहरूले।
दाइ यो के कस्तो अचार हो यो?
हजुर
मेरो नम्बर भनिदिनु त अर्जुन दाइ,
यो कसको अचार हो भन्नु पहिले?
मेरो काइलीको अचार, विजय गुरुङको अचार, अर्जुन दाईको अचार, बेन्सन मिसका सबैको अचार, बिएम फ्यामिली होल फ्यामिलीको अचार।
थाहा छैन होला फेरि। बिएम फ्यामिली होल फ्यामिलीको अचार, तर काइलेको हातको अचार।
तर सबैले खाइदिनु भएको छ, माया गर्नु भएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। सबैले ए कति मान्छेको कति माया लाग्छ तपाईँहरूलाई पो भन्नुहुन्न, बरु बेसी अब तपाईँहरू बिजी भएर मलाई फोन आउँछ झन्, काइली दिदीको अचार कहिले खाने होला, मुखबाट थुक आउँछ हजुरहरूले खाएको देख्दा भन्नु। आउनु नेपाल आउनु, यहाँ हामी खुवाउँछौँ पनि, हजुरहरू लिएर पनि जान पाउनुहुन्छ होइन।
दामी।
आफू जाँदा त जहाँ जुनै ठाउँमा पनि अहिले त, तर युरोप कन्ट्री खुलेको छ, युरोप कन्ट्री भन्छ के भन्छ होइन।
कहाँ कुन कन्ट्री है दाजु?
अहिले के बोले पिङ्कीले कम त हँसा कि होइन,
के भन्छ र?
पिङ्कीको नाम गेम्बो भएछ क्या?
के अरे welcome हेर्नु न भन्छ है। के हो welcome भनेको चाहिँ welcome हेर्नु न भने होइन।
गर्मीले यहाँ मर्न आँटिसक्यो न।
के भने नेपालमा चाहिँ भलिबल के के भन्छ, यहाँ चाहिँ त्यस्तो welcome भन्छ। यहीँ अमेरिकामै भएको कुरा हो, हेर्ने गर्नु न मान्छेहरूले कति। अब मलाई Welcome भने मलाई के थाहा त है, आफूलाई न अहिलेसम्म भएको नि।
वर्ल्ड कप भने होला नि। टक्राउन यहाँ अब म यहाँ चटक्क खोर्सानी टोक्छु। कस्तो दामी ल्याउनु भएको छ खोर्सानी अर्जुन दाइले।
टोका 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 साह्रो मिठो।
तर फेरि अचार चाहिँ एकदम सोलिड छ, तर तेल चाहिँ अलिक बेसी भएर आउँछ उहाँ आइपुग्दा, बिग्रिने चान्सेस हुन्छ।
आइपुगिसकेपछि फ्रिजमा राख्नु होला, खाने बेला घोटो पार्नु होला होइन, होइन पर्छ।
फ्रिजमा राख्नु पर्दैन, सेक गर्दै राख्दा हुन्छ नि। फ्रिजमा राखेर मिठो हुँदैन। अहिलेसम्म राख्दिनँ म त, मनपर्दा
अनि सकेसम्म जति कति बेला गीता दिदीले लगाएको कतिसम्म ठिक छ नि त फ्रिजमा राख्नु भएर।
फ्रिजमा राखेर टेस्टै जान्छ। म त मन पर्दैन है फेरि मलाई चाहिँ है, म चाहिँ राख्नु भन्दिनँ है, सजेस्ट गर्दिनँ राख्नु भनेर मेरो अचार चाहिँ। तर बेला बेला
कति मिठो काइलीको अचार, काइलीको अचार।
अच्छा मम
एक्सक्युज मी, किन हात दिएको?
होइन, भित्र प्रेसर कुकर।
कति मिठो काइलीको अचार, काइलीको अचार, अमेरिकामा जाने कहिले रचना, माया जाल मुन्छु म।
दामी मिठो
यो अचार खाँदा त खुर्सानी टोक्दा भुतुकै हुन्छु म। यहाँ कतिले सम्झेको छ तिम्रो हाम्रो अचारलाई होइन, हाम्रो काइलीको अचारलाई। अब बिस्तारै बिस्तारै आउँछ।
ठाउँ ठाउँमा।
यस्तो र
ल गुरुङ सरले पनि खाने हो, ल्याउँदा यहाँ पसिना देखाउँछ अर्जुन दाईको छेउमा। खतरनाक। अनि यता खतरनाक पसिना देखो जरा देखो।
कै हजुरहरूको आउँदैछ पालो, आउँदैछ पालो, मैले खाएँ पसिनै निकालो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
सानो नझिम्काउ परेली भुटुकै हुन्छु। दामी दामी च्वाक। ल अब एकछिनमा भेटौँ है।
हामी चाहिँ जति हाम्रो जति विदेशबाट हाम्रो अचार खाइदिनु भएको छ, देश विदेशबाट खाए कि नि नखाए नि हामीलाई आएर सम्झेकोलाई हामी सबैलाई भेट्छौँ, माया गर्छौँ। घरमै एलाउड छ, दिलको दरवाजा पुरा खुल्ला छ, हामी सबैलाई माया गर्छ। कहिले चाहिँ भन्नु भएको रहेछ अर्जुन दाईले, जहिले अमेरिका, युके, हङकङ यस्तो उस्तो,
लन्ठन लन्ठन अलिकति माथिबाट यस्तो भन्नु न।
खै।
UK London लन्ठन।
America, UK, London, London यस्तो भन्नु भएको रहेछ। त्यस्तो होइन, म सबैलाई मैले भनेको छु त, हाम्रो सब नेपाल अधिराज्य, अमेरिका, अस्ट्रेलिया, जापान, स्विजरल्यान्ड भनौँ न, म सबै भनौँ, म त कहीँ पनि गएको छैन, विदेशको नाममा बी पनि मलाई थाहा छैन, र पनि अहिले सबै थाहा भन्ने भइसक्यो।
हेलो हजुर हजुर हो त। तपाईँको यसमा छ वाट्सएप?
र पनि अनि हामीले धेरै माया हजुरहरूलाई सबैलाई एउटै बराबर जस्तो कुचो बाटेर, यो 5 औँलाभरि छोटो र लामो छ भने कुचो बाटेर अनि ठ्याक्कै काट्दाखेरि बराबरी कुचोको मुख जस्तो अर्जुन दाई, त्यस्तो नसोध्नु होला।
मलाई यसमै छ, यसैमा छ। हजुर हजुर हस्
अनि सबैलाई धेरै माया, उडी उडी चुप्पा, I love you करोड लभ।
अहिले एकछिनमा भेटौँला।
अनि मेरो काइलीको अचार मन परिदिनु भयो।
के छ विचार? दामी। उहाँले चाहिँ फेरि उयो लगाउनु भएको छ है अघिको के अरे मुलाको।
काइलीको अचार के छ विचार?
कस्तो मिठो छ तर यो खोर्सानी दामी। ल हामी चाहिँ एकछिन अब माम ऊ त सिटी गइसकेपछि टक्क खान्छौँ है खाना। ल पसिना पुरा आयो दाइलाई।
गीत भन्न पर्छ, आज आशा राखेको थियो नि त।
यहाँ हेर औ
मेरो रानी तिमी बिचमा बस्ने कान्छी?
के दुईजना सँगै बस्ने भयो भने बस्नु।
आउनु तपाईँ आउनु। हो तिमी आउनु बस।
ल स्टार्ट भयो अब।
आज असर
राजालाई बिचमा राख्ने हो।
बोल्दा हुन्छ,
त्यहाँ चाहिँ किन तिमी त्यो खोर्सानी चाहिँ किन राखेको?
मैले हौ अघि दिउँसो राखेको थिएँ।
यतै राखौँ।
त्यो पनि राखिदिन्छु ल त्यहीँ।
त्यहीँ राख्दा पनि भयो।
ल ल हुन्छ।
डल्ले खोर्सानीको सिजनमा अब यस्तो
हेलो नमस्ते ज्यू सबैजनालाई हाम्रो बिएम फ्यामिली भाइसमा
भाइब्समा
अर्जुन दाई, विजय गुरुङ, काइली अनि काइलीको अचार हेर्नु त हाम्रो कस्तो मिठो हुन्छ।
एक वर्ष अगाडि राखेको हेर्नु डल्ले खोर्सानी कस्तो मिठो छ, तर अहिले नखाने।
हाम्रो त्यस्तो कि कहिले पनि ड्यामेज हुँदैन कि, हामी नै ड्यामेज हुँदैन नि, त्यही भएर हो कि कहिले कहिले अब दुब्लो पातलो भन्नु त्यस्तो भइहाल्छ है साथीहरू होइन।
मान्छे भने बरु ड्यामेज हुन सक्ला होइन, तपाईँ जस्तो होइन, तर हामी जस्तो चाहिँ हतपति ड्यामेज हुँदैन।
अनि अन्त के कुरो गरेँ के कुरो अल्झिदिइहाल्छ। अनि यस्तो न्यु खोज्छ अनि यसको मेरो झगडा नपरे कसको झगडा पर्छ मान्छेहरूले भन्नुहुन्छ तपाईँहरू किन त्यस्तो झगडा गर्नुहुन्छ, कहीँनिर तपाईँ भन्नुहुन्छ नि उसको डिसिप्लिन पनि छैन।
हो, डिसिप्लिन छैन।
फेरि लु माम खान्छ खाइ छ नि हौ, छ
जहिले हो कि अनि भन्नु त
कस्तो आमामामा हेर्नु
लु कहाँ कहाँ लगाइदिउँ दाइ?
यस्तो भनिदिने कि काहीँ यो अलिकति थोरै लगाइदिनु ठिकै।
चिल्लाएर यहाँ लगाए पनि छ। ए तपाईँको त त्यहाँ पनि छ है अहिलेको बाहिर।
छ छ सबै छ मेरो। ल बाई हजुरले हालिसक्यो। अनि तपाईँले त्यतिले पुग्दैन नि जाने यतिले मलाई भए पुग्यो तपाईँले।
यहाँ हाल्नु, मलाई त झोल हालिदिनु, झोल यस्तो खान्छु म।
अनि
तर अघि हामीले त खाजा खाएको है आज ढिलो ढिलै, त्यही भएर चाहिँ ल भयो भयो।
यस्तो के अनि एकदम धेरै माया हजुरहरूलाई। अनि म एउटा असारी गीत पनि भनिदिन्छु, तपाईँहरूले खाना खानु है। म चाहिँ अब यसो हाम्रो नेपाली संस्कृति म देखाउँछु कि हजुरहरूलाई।
ल ल गीत गाउनु
माम खाउँ न भनेको पहिला माम।
आँप है, अस्ति नै आँप। ल हजुर खानु खानु।
ल गर्नु ठिक्क भएको छ, ठिक्क
त्यहाँ थोक नउछेल्दै गाउने।
त खाना पहिले के मसँग झगडा नगर न चिल्लाएर। यसको र मेरो त किन यस्तो कुन दिन कस्तो ल हजुर खासै चाहिँ मेरो नाम एकदम भोकाउनु भएको छ।
लु दाइ, ल हजुरहरू अनुमति लिँदै है।
अचार के कस्तो छ सबै उसमा पनि त्यो तारिफ गरिदिनु है मिन।
आज चाहिँ चुवाचेको मासुमा साग मिसाएर
ल
हजुर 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 हजुर।
रायोको साग गुरुङ सरले बनाउनु भएको यो चाहिँ।
सेतोमा यस्तो भन्नु, सेतोमा भनौँ चामलको पिठो पहेँलो बेसार,
भात नखाएर हेर्नु ल हामी चाहिँ खायौँ है।
सेतोमा भनौँ चामलको पिठो पहेँलो बेसार, पहेँलो बेसार, सुनको झ्याली उगरी हेर्दा आएछ असर,
असार महिना लाग्यो नि त।
पहेँलो बेसार, सुनको झ्याली उगरी हेर्दा आएछ असर।
पिरो खानु है।
असारको 15 दही चिउरा चन्द्र, साउनी 15 खिर, असारे 15 दही चिउरा चन्द्र, साउनी 15 खिर, साउनी 15 खिर, घरमा छैन शीतल वचन, मनमा छैन तिर, साउनी 15 खिर, घरमा छैन शीतल वचन, मनमा छैन तिर।
कस्तो देख्यो होला है गीतको धुनमा हामीले भात खायौँ। यता राख्नु ल।
आज नि रोपै भोलि नि रोपै पर्सि नि जानु छ,
साह्रो रमाउनुहुन्छ हौ गीत गाउनु भएको दाजुले चाहिँ।
आज नि रोपै भोलि नि रोपै पर्सि नि जानु छ, पर्सि नि जानु छ, सासु राजुको निष्ठुरे वचन पेटभरि खानु छ, पेटभरि खानु छ, सासु राजुको निष्ठुरे वचन पेटभरि खानु छ।
दामी भएछ।
ल भन्दै सबैजनालाई उडी उडी चुप्पा, I love you crore love.
खा।
के कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। मलाई चाहिँ सबै गीतहरू आउँदैन, असरको बाट लिएर दुनियाँदारी
अनि दाइ असार 15 गते दही चिउरा खान्छ है।
दैची खान्छ, साउन पर के खान्छ होइन, अनि त्यस्तै हो क्या।
साउन त गइसक्यो नि। अनि
असरी गीत त म बेसरी भन्छु नि त, अनि त्यही भएर एकदम मनपर्छ।
हो
यो पनि हो। अनि बाबा राजीवको गैरीमा खेत पानी है ढल्कानी, पानी है ढल्कानी, पहेँलो गला हिरैको माला ओइ मती छल्कानी।
यो खुर्सानी पिरो रहेछ,
मेरो हजुरआमाले कस्तो राम्रो भन्नुहुन्थ्यो त्यो गीतहरू हो। अनि कोद्रो बिमला गीत पनि अर्कै हुन्छ है, तर म पनि दुई चार गाँस तातो खाएपछि भन्छु ल।
खानु हजुर।
ल सुन्नु है, हजुरहरूले खाएकोलाई धन्यवाद, नखाएकोले सँगै खानु है।
त्यो नछरिकन सब सब खानु त मजाले सँगले, एकदम त्यो नाचक नाचक नगरिराख्नु।
त्यो सिकाउने बानी नराम्रो। ल त खान त्यहाँ त, अनि मैले खाइहाल्छु। खाना पनि सिकाउनु पर्छ र के गरेर खान्छु मैले, यस्तरी खान्छु यहाँ हेर त। तर साह्रो मिठो के रायो साग र सुँगुरको मासु कि हाम्रो।
दामी।
यो अचार चाहिँ मैले फर्स्ट टाइम खुवाएको है, ज्वाइँ बनेर रातो मुलाको। के कस्तो लाग्यो भनिदिनुहोस् है हजुरहरूले।
दामी।
अब
हजुरको हातै मिठो नि, साह्रै मिठो के।
या ए हो
हजुर
खाना
मामा
हाल्दिनँ हाल्दिनँ
हामी त अचार खाँदै गफ गर्दै गरौँ कि बाहिर पनि एकछिन। साह्रै मिठो, गरम लास्ट बढेछ है।
तर हामीलाई फेरि एसी जस्तै भए।
हो फ्यान फर्काइदिएको छु नि त त्यता। तर पानी पऱ्यो अरे भने चाहिँ फेरि चिसो चिसै हुन्छ क्या यहाँ।
हजुर मेरो पिङ्की बहिनी अनि मेरो रेखा बहिनी, विष्णु गुरुङ बहिनी अनि मेरो रमा बहिनी है, अमेरिका क्यालिफोर्निया के अरे क्यालिफोर्निया के के भन्छ नि।
अब यस्तो गर्छ होइन।
अनि मेरो पिङ्की बहिनी, रेखा, विष्णु गुरुङहरू सबै कति है भर्जिनियामा छ। अनि कति ओहायो भन्ने ठाउँमा छ है, ओहायो भन्ने ठाउँ उनीहरूमा।
अब सुकुटी लिन आएका, सुकुटी लिन आएको क्या।
अनि भोलि भने नि फेरि
भोलि होइन आजै आउँछु भन्नुभयो क्या, त्यही भएर त त्यो के गर्नु र। म गइहाल्छु नि भात खाएर।
जे पनि बिर्सिनु यो अचारमा
मासु चाहिँ कस्तो भएको थियो? खालि उसकैमा उयो अचारको मात्रै प्रशंसा गर्ने।
मासुको त कुरै गर्नुहुन्न कि, आउँछन् कि यहाँ पछि ल्याएर मान्छे, अनि त्यही भएर नआउने भन्छ। काहीँले त माया गर्छन् मान्छे मन पराउँछ।
राम्रो नि त त्यस्तो मन पराएको माया गरेको त होइन सर।
अचार कस्तो भयो म यहाँ
अचार नमिठो भएको छ, एकदम नमिठो।
तँलाई भन्नु
के नमिले के नमिले, त्यही भएर खाएको छैन मैले।
जनन भनिसक्यो।
दामी।
हजुरलाई हालिदिउँ? हजुरलाई अर्जुन दाइ, तपाईँलाई हो
मेरो बहिनीले धेरै महिना भएको थियो रातो मुला नपाएको, अनि आज पाएँ लिएर आएँ कि मैले लिएर अचार बनाइदिएँ। मेरो बहिनी एक्साइटेड, एकदम ह्याप्पी, एकदम खुसी, एकदम चञ्चल हुनु नै मेरो त्यही राम्रो होइन नि।
एकदम है पुरै।
दामी मासु चाहिँ भने जस्तो बनाउनु भएछ गुरुङ सरले। I love you.
हो।
उसले चाहिँ पानी अलिकति बढी हाल्थ्यो कि,
म चाहिँ टन्टन्न झोल मनपर्छ नि त।
त्यसो भने भात पनि तपाईँले बनाएको अर्कै हुन्छ, ज्वाइँले बनाएको धेरै मिठो हुन्छ कि।
यस्तो मान्छे बनाउँदा बनाउँदा गर्दा त्यस्तो भयो होला क्या लखनलाई।
तपाईँ पानी धेरै हालिदिनुहुन्छ कि, पानी बेसी हाल्नुहुन्छ। तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम।
भात खाने बेलामा नगाउनु अरे।
गीत भने सरस्वती महा जहिले नि गाउने हो म त, जुठो पिठो जेसुकै।
ट्यान। हो भयो। तपाईँहरू बस्दै गर्नु, म एकैछिन मुनि सुकुटी दिएर आइहालेँ ल। एकैछिनमा भेट्छु ल म चाहिँ।
देखा है पहली बार साजन के आँखों में प्यार। होइन दादा?
ध्यान ट्यान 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 ट्यान। यहाँ मेरो उयो मासु छ है। गुरुङ सर अलिकति माम लगाइदिनु हुन्छ ल।
भयो, मलाई भयो।
अबै राजा खाइस है, रुचि पनि खानु है। I love you मेरो राजा, तपाईँ नै हो कि जिन्दगी मेरो।
अलिक टाढो टाढो भयो, टाँसिने हो कि। म चाहिँ गएँ ल, बिचरा ढिलो भयो बिचरा उहाँहरूलाई।
अन्त तपाईँ नै मेरो जिन्दगी हो, म नै तपाईँ जिन्दगी हो, मेरो काइली बहिनी नै मेरो जिन्दगी हो, तपाईँ नै काइली बहिनी जिन्दगी हो। मान्छेहरूले है फेरि हामी चाहिँ यस्तो इधर उधर गर्दाखेरि नराम्रो भाव नसोच्नु। हामी त त्यो खालको मान्छे पनि होइन। जमानादेखि गार्मेन्टमा काम गरेर अर्काको भाँडा माझेर धागो काटेर दुनियाँ गरेर काम गरेर बसेको मान्छे हो। हामी त कुनै ठाउँमा नराम्रो व्यवहार गरेर हिँडेको पनि छैन। तर हिँड्ने मान्छेहरूले नराम्रै सोच्छन् होइन। त्यसमा धेरै धेरै शुभकामना हजुरहरूलाई। हामीले सोचेको भन्दा नि हामीले दुःख पायो नि तपाईँहरूले सुख पाएर राम्रो होस्। तर कोही मान्छेलाई हामीले नराम्रो भन्दैनौँ। हामीलाई नराम्रो भन्दा पनि जिन्दगीमा शिरदेखि पैतालासम्म सब त्यस्तै भएर जान्छ, जाओस् पनि।
कसले नराम्रो भनेको छ?
जिन्दगी भन्छ नि, कति मान्छेले भन्छ नि, कति मान्छे भड्का छ, कति मान्छे धड्का छ, कति मान्छे पड्का छ।
हामी कसले पनि भनेको है।
हजुरले चाहिँ कस्तो कुरा नबुझेको, आजै कस्तो कुराहरूको आएको थिएँ, तर हामीले उसकोलाई पुरा ब्लक हान्थ्यौँ हामीले त।
एकदम पोजिटिभ सोच्नुपर्छ। हामी
फर्स्ट टाइम हाम्रो स्विजरल्यान्ड ए के अरे नेदरल्यान्ड पनि र रोमानिया 10 केजी अचार गयो कि
हजुर।
भेरी गुड।
पुरा राख। अब चिउरामा के छ गुरुङे? साह्रो फोहोरी अरे। अनि आउँछ त्यहाँ।
नेदरल्यान्ड र रोमानिया हाम्रो फर्स्ट डिस्प्याच भएको छ।
तल मान्छेले कुदिन्छ नि।
अर्डरहरू त टन्नै छ। अब बिस्तारै बिस्तारै जाँदैछ।
आयो कोही खेलै खेलमा।
के ख्यालै छ्यापै उसको थुक सबै उछिट्यो।
I'm sorry,
थुक नउछिटालेदेखि बोल्ने सबै मेरो खानेकुराहरू सबै लाग्छ होला।
काटिहाल्यो काटिहाल्यो।
काट्दैन किन काट्नु
तल फेरि यसरी छैन। आयो कोही खेलै खेलमा माया बस्यो अन्जानैमा।
ल।
ल।
के भन्नु
उसले के सबै थुक उछिटाल्दा के हुन्न?
यसलाई मैले तपाईँले भन्नु न अलिकति, हामीले एक झापडा हान्नु त
बिस्तारै बोल्नु। यहाँ सबै मामै माम हेर्नु यहाँ
छैन नि त, यो त उ गरेर भएको हो कि
फोहोर पाराले खाने होइन क्या, क्याचक क्याचक क्याचक। यो अर्जुन त पहिला यस्तो थिएन त।
के भएको छ र मैले पनि भन्दा गम गम खाएर भएको त कहाँ जाने?
गम गम खानु न पहिला खानु।
अनि त्यो सुटिङ तैँले सुटिङ गर्नु पऱ्यो नि त, मलाई के थाहा हुन्छ त? यो आउँदैन अनि म सुटिङ गर्नु पऱ्यो नि, ठुल्ठुलो गाछ हाल्छु भनेर यसरी गाछ हाल्छु म हेरेको छु।
बसेर नखाने अब। कस्तो मजा आयो, दामी मजा आयो, मिठो भयो।
थुक्को छिल्छ भनेर मैले उता लिएर गएको भए मेरो प्लेट। हेर त्यो मासु चाहिँ एउटै फाल्ने होइन नि त्यो फेरि।
तैँले हाल्थ्यो नि त हामीले।
खानु त्यहाँ ल है। गुरुङ सरले अस्ति नै ल्याउनु भएको आँप। म चाहिँ त्यस्तो फेरि
भर्खर पाक्नु स्टार्ट भएको छ।
पाकेर त बजारतिर फाल्दा फाल्छ, तर हाम्रो ल्याएको चाहिँ बल्ल पाक्नु स्टार्ट गर्छ। अमिलो अमिलो क्या, तर
त्यो गाला टोक्यो क्या।
आयो कोही खेलै खेलमा।
कस्तो गरेर खाएको भात मरे म फुरिनी।
ल यो चाहिँ
पर्ला मिठो
कसम टेस्ट पायो कि पाएन? टेस्ट पायो?
पर्ला खानाको
खानाको टेस्ट कस्तो भयो? मिठो भयो कि भने के के
तँलाई कस्तो भयो?
अहिले भर्खर के के खायौँ हामीले लु भन्नु
हामीले त मासु भात टन्नै खाएर पनि पऱ्यौँ।
हो कि? अहिले हामीले अहिले यो मुकबाङमा चाहिँ के के खायौँ भनेको के?
यो मुखमा मासु भात सागपात आज थिएन होइन, दाल तरकारी यस्तो भने के के थियो भन, पागल भने।
त्यही भएर ठिक्क लिमिटेसन क्रस हुनु भएन भनेको
अनि मैले के के गरेँ मैले भनेर अहिले खाएको सबै त्यही आफ्नो
हो कि? लु यहाँ सुन्नु है, यहाँ रेकर्ड छ होइन। आज लु आज के के खायौँ भन्नु न, लु के के खायौँ ल भन्नु त, लु भन्नु नि त, के के खायौँ आज हामीले, के के मुकबाङ गऱ्यो लु भन्नु नि त।
के के खाएँ के खाइनँ अब खाएको पहिला आएदेखिको कति कुराहरू खाएको छु, कति गरेको छु, त्यो इधर उधर सबै थाहा छ मलाई होइन। अब अहिले पनि अब तपाईँहरू धेरै मलाई झारपात
होइन कि त्यो होइन कि, मतलब अहिले चाहिँ यो हामीले अहिले खाना खानुभन्दा अगाडि चाहिँ के के हाल्यो, के तरकारी बनाएको थियो भन्नु त ल।
मेरो त बिहानकै थियो, मेरो त पहिलाको थियो कि परिकारहरू सबै कुराहरू हो।
अर्जुन दाइ नहसाउनु न, त्यतिकै गुरुङ सरले त भाइ ओ भाइ ओ भाइ त भन्दैन नि।
अनि त्यो खाएर गएर मैले सबै कुरा बिहानको
जानु हात धुनु, हात धुनु, त्यो प्लेट त्यहीँ राख्नु, उहाँ राख्नु मलाई।
साह्रै रमाइलो भएको चाहिँ, साह्रै रमाइलो भएको है।
हजुर जानु हात धुनु बिस्तारै गएर, आँप खानु हात धोएर आएर
आँप खाने भने होइन,
तर अहिले होइन नि त, तर खाइदिन्छ अब यस्तो राम्रो नि यो चाहिँ अलि त।
खानु कहाँ
तर कस्तो भने यसले फेरि हट बनाउँछ अरे नि त मान्छेलाई।
हो। कपालै फुस्क्यो मेरो त, नुहाएर आएको कि अघि भयो, कपालै फ्याल्ला भयो।
खानु दाइ खानु।
आम चाहिँ
यो खानु न, ठुल्ठुलो
भने गर्मी अरे नि यहाँ हेर्दैन हेर्नु। अब एक्सक्युज मी,
खानु न, यति यति खानु लास्ट अनि भयो। आँप पनि खानु गर्नुपर्छ क्या,
ए गर्मी अरे नि त फेरि।
गर्मी भयो भने के भयो त नि, झन् हिट हुने नि पुरै।
हजुर एक्सक्युज मी, यो पृथ्वीभरिमा हजुर मेरो मैले जस्तो ज्वाइँ पनि कसैले भेटाउँदैन। मेरो हिजो डेनिस बाबुले मारिदियालाई फोन गर्नु अनि आउनु, अनि मारिदियालाई भने तपाईँ यहीँ मसँग अब बिचरा मेरो डेनिस बाबु आइला म धेरै माया, दायाँ बायाँ कहीँ मन नजाओस् त्यहीँ होस् मेरो।
I love you. यहाँ सुन्नु त, यहाँ सुन न, यस्तो चढेको बेला मात्रै होइन कि अरू बेलामा नर्मल बेलामा नि बोल्ने हो नि त त्यो त, अरू बेला भन्छ त।
यसलाई कसरी गर्ने होला मैले नि, यसलाई कसरी तलाउने होला भन्ने कुरा होइन।
तपाईँलाई थाहा छैन?
तपाईँले त भुतारिहाल्छ नि त,
मैले त भन्दा तपाईँले गरेको चाहिँ सही हो नि त। तर यो एप्पल दाइ साह्रो राम्रो है दाइ।
एप्पल अरे एउटाले फेरि,
उनीहरूले यस्तो भन्ने
ए अँ एप्पल हो।
म्याङ्गो हो यो, म्याङ्गो आँप हो
उहाँले खुट्टाले यस्तो हान्नुभयो।
नेपालीमा आँप, उसमा यस्तो गरिदिनु कि फेरि दिएर नि मेरो चाहिन्छ कि मेरै चेसन मटाओस् भने कहिले मटाउनु छैन र के अरे चेसन मैया
हजुर
हाम्रो जस्तो रिस्ता त
हामी त नगरकोटमा छौँ अहिले।
के भन्ला कि
नगरकोटमा आएर यहाँ मुकबाङ गरिरहेको के
खै त नगरबाट डाँडा काँडा।
दुईजनाको त यस्तै हो एकदम।
जिस्केकै फेरि त दाजुले बेलुका त खानुहुन्छ, त्यस्तो फेरि अनर्थ हजुरहरूले नसोच्नु।
त्यही
मैले चाहिँ जिस्काएको के दाजुलाई फेरि अलिकति खाएपछि होस घुमिहाल्छ क्या उहाँको, थाहा हुँदैन।
मेरो भने तेरै घुमिरहेको अहिलेसम्म, म त टाढै छु
मैले चाहिँ के खान्छु र खाँदैन।
खै थाहा छैन तँलाई। अनि अहिले के भएर तैँले त्यो भनेको मलाई? मलाई नराम्रो बनाउनु खोज्ने कि अहिले?
नराम्रो बनाउनु खोजेको होइन दाजु, त्यस्तो होइन।
अनि के कुरामा यो कुरा झिकाएको भने अहिले त राम्रै भएन, हामी सबैजना खाइ पिएर
अहिले त हामी नगरकोटमा छौँ भनेको के
दाइ लो आधा आधा खाउँ,
तपाईँले नि आफै पर्ले खानु भयो गर्मी हुने बेलामा मलाई।
दाइ जेठान आधा आधा।
यो चाहिँ त्यसले चुस्छ ल, तँलाई त्यही मनपर्छ चुस्ला।
तर आज यो खसीको मासु दामी।
हो है। मिठो खसीको मासुको सुपहरू है मिठो, मैले पनि फर्स्ट टाइम खाएँ।
कस्तो दिनमा जन्म रहेछ क्या उसलाई थाहै नपाइकन के
खसी सुप कस्तो लाग्यो दाजु?
यस्तो छोरी पाउँदा नि आमालाई घिउ र भात खायो रहेछ।
तर दाइ तपाईँले अघि साग टिपेर ल्याएर जस्तो लाग्छ, खै साग चाहिँ
छ्या तपाईँ नगर्नु नि झ्याउरे फेरको नराम्रो यो
खै भने
साग खोइ अरे के भन्दैन
यहाँ खाइसक्यो त सबै कुरा।
लुकाएर लुक्ने होइन, त्यो देखिहाल्छ। हेर्नुहोस् है, अन्दाजुले पहिला खाना कस्तो मजाले खानुहुन्थ्यो, अहिले एकदम
होइन, खायो आज त अलिक ढिलो नै खाएको हो,
आफै तपाईँ धेरै भने मजाले खाएको त्यस्तो नभन्नु,
एकदम।
तर पहिलाको भन्दा चाहिँ अलिक छालफाल पाराले खान थालेछ जस्तो नि त, किन हो कुनि बेहोरा नभएको।
यस्तो त्यस्तो हुँदैन नि। त्यो पनि फेरि जस्तो मान्छे त्यस्तै हुन पऱ्यो नि त। तपाईँले कसरी आफू चुस्नु भएको? यहाँ चुस्या पनि देख्नुहुन्छ नि तपाईँले, पहिला चुसेर अहिले चुसेर बेग्लै छ नि।
के भने
उहाँले कसरी चुस्नु भएको छ अहिले नभन्दै है आज गाउँठाउँमा
कहाँ भन्दा
सपनीमा आऊ है किन, एउटा गीत गाइदिनु अर्जुन।
मैले
दाइ? यहाँ यसो
जान्छ
हजुर
मैले तपाईँसँग हिन्दी बोल्यो भने, अन्त हिन्दी बोल्यो भने तपाईँलाई कसको याद
के गरेर गर्ने
हात धोएर आउनु जानु।
आउँछ?
पहिला
हात धोएर गरेर
कसको याद आउँछ?
पहिला हात धुनु,
हजुर
म तपाईँसँग हिन्दी बात गरेँ भने तपाईँलाई कसको याद आउँछ?
त्यो त्यहीँ राख्नु न,
पहिले
छोडिदिनु
अहिले लडाइँ पठाउँला भन्ने डर लाग्यो।
यहाँ सुन्नु, यो गरेर नि गर्ने
हजुर मार्दैन ल।
हामी एकदिनपछि गर्ने कि
तपाईँ हातहरू धुनु, बुरुस गर्नु।
अबि म के
झर्छ है।
मजा आयो है आजको हाम्रो यो मुकबाङ भिडियो।
एकदम रमाइलो रमाइलो भयो।
यस्तो गर्मी भएर मर्न आँटेँ
यो कस्तो भने हजुरहरूले फेरि कतिजनाले फेरि कमेन्ट पनि गर्नुभएको छ, यो हो सही हो, हजुरहरूले कमेन्ट गर्नुभएको छ, सुझाउ दिनुभएको छ, सल्लाह दिनुभएको छ।
तिम्रो मनमा लुकेको कुरा नभनी
अरुण दाजु तपाईँ यस्तो राम्रो मान्छे, त्यो बेसी नखानु न, कन्ट्रोल गर्नु भनेर चाहिँ कतिजनाले मेसेज गर्नुभएको छ होइन।
हो नि, आफ्नै सोचेर भन्नुभएको छ।
अनि यस्तो गर्नु नि भने
यो त तपाईँहरूको माया हो होइन।
तपाईँ त्यो भाँडो छोड्नु न, त्यो मासुमा
ए दाइ अब
हजुर आइसक्यो आइसक्यो आइसक्यो।
हजुरहरूले भनिदिनु होला। अनि त्यसपछि अर्जुन दाजु चाहिँ अलिकति बिसन्चो जस्तो भएको छ, बिसन्चो जस्तो।
मान्दैन, आउनै मानेको छैन लाजले के।
हामी मात्र बाई भनिहाल्छ नि त न त।
वारी र पारी दुई किनार माझ यो माया अल्झैछ, खोला भएर जहाँ गए पनि किनार झैँ साथ रहनेछ। हो भुलिदिनेलाई सम्झिदिनेलाई
सम्झिदिनेलाई माया त माया हो, माया त माया हो, तिम्रो
त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया
सम्झिदिनेलाई माया त माया
लु भयो, लु गीत गाउनेहरू चाहिँ फ्री चाहिँ, लु भयो अब फ्री
हो,
हो, माया
छ
माया त माया।
त माया
आज। ल लु भन्दै आजको
ल भन्दै हाम्रो त्यसै
भन्दै।
हाम्रो छोटो मिठो
गाउँठाउँमा धेरै उच्च छोटो मिठो भिडियो सबैले मन परेन भने सबैजना के कस्तो लाग्छ भनिदिनु।
के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला है। आजको हाम्रो खानपिनदेखिको लिएर हजुरहरूलाई के कस्तो लाग्छ सबै
मिठो खानपिन पनि एकदम I love
इन्टरटेनमेन्ट
खानपिन पनि I love you भएछ हजुरहरूले।
you.
साथ सपोर्ट, यसरी नै साथ सपोर्ट दिइरहनु होला हजुरहरूले, माया दिइरहनु होला, आशीर्वाद दिइरहनु होला है।
आया पेट गुमगुमी भयो
हजुरहरूलाई दिनै दिन दिनौँ दिन हामी है दिनपछि नै यसरी नै तपाईँहरू राम्रो राम्रो भ्लगहरू लिएर, इन्टरटेनमेन्ट भ्लगहरू लिएर उपस्थित हुने हामी जमर्को कसिरहेको छौँ। तपाईँहरूको साथ सपोर्ट पाइरहेको छौँ, त्यसैलाई धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो बिएम फ्यामिली भाइब्समा जोडिनु हुने सम्पूर्ण
सबैलाई माया, धेरै धेरै माया।
उम्री चुप्प,
फ्यामिलीलाई है भन्दै आजको हाम्रो मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
थाउजन्ड ल उडी उडी चुप्पा
Bye bye.
उम्री चुप्प, I love you, crore love है,
Thousand love, उडुनी चुप्पा,
ल कडल कडल
करोड लभ, करोड लभ, करोड लभ।
सेउसिकिस पनि ल ल बाई बाई।
सेउसिकिस पनि
हामीलाई सियासी किस चाहिँ आउँदैन है मजा।
आउँछ कि आउँदैन हामीलाई थाहा छ नि सबै।
हजुर तपाईँलाई भन्नु तर।